पहिला हामीले सरकार मर्यो जुठो पर्यो भनेर हामी निस्केका थियौँ, तर अहिले प्रत्येक नागरिकहरूले भनिरहेका छन् सरकार मर्यो जुठो पर्यो क्या।
हो
मार्ने प्रयास त हो नि एउटा, तपाईँको जिउँदो मान्छेलाई मरेतुल्य एउटा हुन्छ नि, उसको सास मात्र छ होइन, धड्कन मात्र छ, तर उसलाई चाहिँ मानसिक यातना दिइराखेको छ। मानसिक यातना, मानसिक टर्चर दिनु पनि एउटा मारे जस्तै त हो नि।
हो
मलाई मध्यरातमा दास ढुङ्गा हुँदै पोखरा लग्यो भन्दाखेरि एकदम हट भएको थियो, म त रोएको पनि थिएँ। कुलमानलाई किन हटाइयो?
हो हो
जम्मा 4 महिना बाँकी छ, उसलाई काम गर्न दिएको भए हुन्थ्यो नि। राज्य, यो सरकार किन जनताको पक्षमा उठेका आवाजहरूको सम्बोधन गर्दैन?
हो
जनताको माग भनेको त कुलमान घिसिङ हटाउनु थिएन नि, तर आफू माथि बसेर जनतालाई नै सम्बोधन भएन क्या।
हो हो
जनतालाई त जनता नै नगन्ने भयो क्या यो सरकारले।
जनभावना।
आफूलाई बचाउन, आफ्ना पार्टी पङ्क्तिका नेता कार्यकर्ताहरूलाई बचाउनलाई कुन हदसम्म गिर्दा रहेछन् भन्ने कुरा त अब प्रत्येक नागरिकले थाहा पायो नि त होइन।
ए बुझ्नु।
सरकार रविसँग डराएर झुटा मुद्दा लगाएर जेल हालेकै हो। यही व्यवस्थामा टेकेर जनताको अवस्था परिवर्तन गर्न आएकोलाई पनि यिनीहरूले छोडेनन् होइन, छोडेनन्।
ए हो
अब यही व्यवस्था फाल्छु भनेर आएकोलाई पनि छोडेनन् क्या होइन।
ए
न यिनीहरूले युवालाई राजनीति गर्न दिन्छन्, न यिनीहरूले के अरे यो व्यवस्था नै उल्टिन दिन्छन् क्या। यिनीहरू आफ्नो रजाई होइन, यत्रो वर्षसम्म जनताको रगत र पसिना चुसेर चुस्न के अरे यो बानी परेकाहरू यिनीहरू अहिले पनि त्यही खोजिरहेका छन् कि कोही नेतृत्व नआउन्, यो व्यवस्था पनि नउल्टियोस्, यही व्यवस्थामा टेकेर कुनै युवा पुस्ताहरू पनि राजनीतिमा नआओस् भन्ने उनीहरूको मनसाय छ।
मधुमस्ती होइन, लुटधन्दा हो, त्यो षड्यन्त्रमा लाग्यो सरकार त्यसो भए।
त्यसमा त केही षड्यन्त्र ल रवि दाई एउटा रवि व्यक्ति आउँदाखेरि त यिनीहरूले यत्रो जालझेल गर्न सक्छन् भने, मैले अघि नै भनिहालेँ नि, यत्रो जालझेल गर्न सक्छन् भने यो त व्यवस्था नै उल्टिने कुरा छ नि यहाँ त।
हो हो
यसमा जालझेल गर्न नसक्लान् त यिनीहरूले। ती मर्दाखेरि यिनीहरूलाई एक दुईजना मर्नु सामान्य कुरा हो क्या, यिनीहरूलाई केही जस्तो लाग्दैन क्या।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय चमती स्थित यो घन्टीघरमा छौँ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री स्वस्तिका लामिछाने हुनुहुन्छ। स्वस्तिकाजी नमस्ते, कस्तो लागिरहेछ यहाँहरूको पार्टी सभापति?
नमस्कार।
तपाईँले त दाई भन्दा अझै प्रिय हुन्छ है, दाई बहिनी जस्तो सम्बन्ध पनि छ तपाईँहरूको। र 5 महिना पछाडि पार्टी सभापतिको अध्यक्षतामा बैठकभित्र बसिराखेको छ। बैठकले के निर्णय गर्छ हामी एकछिनपछि थाहा पाउँछौँ होला। तैपनि उहाँले 5 महिनापछि बैठकको अध्यक्ष गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ कति खुसी लागेको छ?
मलाई त एकदमै खुसी लागिरहेको छ। अब यो मलाई मात्र होइन, समग्र देशप्रेमी, परिवर्तन चाहने, देश विदेशमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुने, रवि लामिछानेलाई माया गर्नुहुने, परिवर्तनको पक्षमा उभिनुहुने सम्पूर्ण नागरिकहरूलाई एकदमै खुसी लागेको छ।
हजुर
यो हिजो देखि नै न्युजहरू आइराखेको छ नि त, रवि लामिछाने अब भोलि पार्टी कार्यालय प्रवेश गर्दै हुनुहुन्छ भन्ने न्युज आएदेखि नै धेरै नागरिकहरू, धेरै मान्छेहरूमा चाहिँ यो खुसी व्यक्त गरिराख्नु भएको छ।
हो हो
खुसी नै छु म पनि।
हजुर। अब जस्तो यहाँ पार्टी कार्यालय प्रवेश गर्दा गर्दै थुप्रै नागरिकहरू, शुभेच्छुकहरू, शुभचिन्तकहरू, पार्टी कार्यकर्ताहरू होइन आउनुभयो, त्यो उल्लासमय वातावरण कसरी निहाल्नुभयो तपाईँले?
यो त अब हुनु नै थियो, यो एक दिन अवश्य नै आउँछ, रवि दाई ब्याक हुनुहुन्छ भन्ने त हामीलाई लागेको नै थियो।
हजुर
तर नागरिकहरू र अरू दलका मान्छेहरूले चाहिँ यति चाँडै आउन नपर्ने हो, राजनीतिमा प्रवेश गर्न नपर्ने हो भनेर भनिराखेका अभिव्यक्तिहरू पनि सुनिराखिएको थियो। अब यो त हाम्रो लागि त एकदम खुसीकै कुरा हो।
हजुर। जस्तो स्वस्तिकाजी, उहाँको चाहिँ 4वटा जिल्लामा मुद्दा चल्यो, तर पर्सामा चाहिँ अहिलेसम्म मुद्दा अड्काइएको छ। स्वयं रवि लामिछाने पार्टी सभापतिले पनि भन्नुभयो आजबाट पार्टी सभापति भन्न पाइयो होइन। अनि पार्टी सभापति रवि लामिछानेले नि यो बैठक बस्नु केही अगाडि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै एउटा मुद्दा चाहिँ अड्काइएको छ, अर्को कुरा चाहिँ मुद्दा अड्काएर मलाई अलिकति जाल जेलमा पारिएको छ भन्नु, अर्को कुरा यी दलहरूले मलाई जीवित राख्न सके त्यो मेरो जित हो, जीवित चाहिँ राखे भन्नु, यसले गर्दा कतिको यसले भावनात्मक रूपमा यसलाई कसरी लिनुहुन्छ?
यो त वास्तवमा भन्नुपर्दा रवि दाइले अघि नै भनिहाल्नुभयो, मलाई त्यत्रो दास ढुङ्गा हुँदै पोखरा लिएर गइयो होइन, चितवनमा मेरो परिवारलाई जानकारी नदिकन चितवनबाट मलाई रातारात उठाएर लिएर गइयो। मलाई छोड्नु नै ठुलो कुरा हो भनेर त रवि दाइले भनि नै सक्नुभएको छ। अब यो यत्तिकै मान्छे मार्नलाई त पाइँदैन, पहिलाको जस्तो छैन।
उनीहरूले मार्नेसम्मको प्रयास चाहिँ भएको थियो भन्ने तपाईँलाई पनि लाग्छ? उहाँले भने जस्तो त्यो दुःख दिनुको अर्थ त्यही हुनसक्छ।
प्रयास होइन, यही हो, मार्ने प्रयास त हो नि। एउटा तपाईँको जिउँदो मान्छेलाई मरेतुल्य एउटा हुन्छ नि, उसको सास मात्र छ होइन, धड्कन मात्र छ, तर उसलाई चाहिँ मानसिक यातना दिइराखेको छ। मानसिक यातना, मानसिक टर्चर दिनु पनि एउटा मारे जस्तै त हो नि। यत्रो दिन हिरासतमा राख्यो होइन, अनि त्यहाँबाट तपाईँको के के गर्यो, अब त्यहाँभित्र धेरै जालझेल खेले नि, यो पनि मारेतुल्य नै त हो नि।
उसको त सास मात्र नथियो नि, उसलाई मानसिक यातना त कति थियो कति थियो होइन र।
हो हो।
अब यसरी पनि म बाँचेँ भन्नुभयो नि त रवि दाईले।
तपाईँलाई त्यो कुराले कतिको मन छ भन्नु?
म त एकदम छोयो, किन भन्दा म आफैले पनि रवि दाईको लागि यो गीत गाएको थिएँ, मध्यरातमा दास ढुङ्गा हुँदै पोखरा भगवान भरोसा हाम्रो कोसार भनेर गीत गाएको थिएँ होइन।
हो।
अब यो गाउँदै गर्दा रवि दाईले मलाई मध्यरातमा दास ढुङ्गा हुँदै पोखरा लग्यो भन्दाखेरि एकदम हर्ट भएको थियो। म त रोएको पनि थिएँ। रवि दाई जब आउनुभयो होइन, सबै माझ आउनुभयो, खुसीले घन्टी बजाउनु भयो, त्यो देखेर त म एकदम आँसु नै आइसकेको थियो मेरो त।
है, जस्तो स्वस्तिकाजी, अब यत्रो मुद्दा मामिला भइराख्दा पनि नागरिकको सपोर्ट र सहानुभूति चाहिँ उहाँमाथि अझै बढिरहेको देखिन्छ, यसको चाहिँ के कारण हुनसक्छ?
यो कारण त अब रवि दाई र रासोपालाई माथि उठाउनुमा त यही पुराना दलकै हात छ होइन।
हो।
पहिला पहिला हामीले नै भन्थ्यौँ क्या राजनीतिक प्रतिशोध गर्यो भनेर। हामी त 2 गते, कार्तिकको 2 गते त यो राजनीतिक प्रतिशोध हो, मलाई घेराबन्दीमा पारिँदैछ भनेर हामी हिँड्दै गर्दा रवि दाईलाई यहाँबाट लगिँदै गर्दाखेरि कति नागरिकहरूले विश्वास गर्नुभएको थिएन के होइन, पत्याउनु भएको थिएन नि त।
हो।
अनि जब रवि दाईलाई त्यहाँभित्र गरेका अन्याय अत्याचार, त्यहाँभित्र गरेका दमन, त्यहाँभित्र गरेका प्रतिशोधका कुराहरू होइन, यो सबै देख्दाखेरि त नागरिकहरूले पनि अहिले, पहिला हामीले सरकार मर्यो जुठो पर्यो भनेर हामी निस्केका थियौँ, तर अहिले प्रत्येक नागरिकहरूले भनिरहेका छन् सरकार मर्यो जुठो पर्यो कि।
हो। हजुर
अहिले नागरिकहरूलाई पनि जुठो पर्यो, पहिला हामीलाई परेको थियो, अहिले नागरिकहरूलाई पनि सरकार मरेर जुठो परिराखेको छ क्या।
हजुर। भनेपछि अब अस्ति सरकारले जुन कुलमान घिसिङ असाध्यै लोकप्रिय व्यक्तित्व हुनुहुन्छ, उज्यालो नेपालका नायकका रूपमा चिनिनुहुन्छ उहाँ, होइन? 18-18 घन्टाको हिजो काली लाग्दो त्यो अँध्यारो त्यो लोडसेडिङ अन्त्य गर्नुभयो भन्ने हिसाबले यहाँहरूको पार्टीले पनि कुलमानलाई हटाएको विषयमा आपत्ति जनायो। त्यो हटाउँदै गर्दाखेरि पार्टी सभापतिले झन्डै 1 मिनट 22 सेकेन्डको मौन भिडियो मैनबत्ती बालेर त्यसको साङ्केतिक विरोध पनि गर्नुभयो। झन्डै अहिलेसम्म मेरो विचारमा त्यो 60-70 लाखले हेरिसक्नु भयो होला। त्यसलाई कसरी लिन सकिन्छ? यो कसको हाल
यो त एकदम पोजिटिभ रवि दाईले जुन मौन गर्नुभयो त्यसको कि त्यो त म चाहिँ होइन, अब यही कुलमान घिसिङकै सब्जेक्टमा चाहिँ बाहिर विदेशबाट कति साथीहरूले फोन गरिराख्नु भएको थियो, म त्यो फोन रिसिभ गर्दै थिएँ, फोन रिसिभ गर्दै बोल्दै मोबाइल हेरिरहेको थिएँ, ठ्याक्क रवि दाई लाइभ आएको देखिहालेँ क्या।
हो? हो हो ए
अनि मैले हतार हतार फोन काटेर एकछिन है रवि दाई लाइभ आउनु भएको रहेछ के रहेछ भनेर फोन काटेर म लाइभ हेरिरहेको थिएँ क्या होइन।
हजुर हो।
त्यो त एकदम किन भन्दा यो नागरिकले जे चाहेको छ हामी त एकदमै एकदमै छ।
आशा र भरोसा छ रविप्रति भन्ने कुरा त्यसले पनि पुष्टि गरे।
अनि त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ जनताको पार्टी हो क्या, यो कुनै दलको कुनै पार्टी भनेर पार्टी नै होइन, यो जनताको पार्टी हो, जनतावादी हो, राष्ट्रवादी हो होइन। जनताको पक्षमा जनताले के खोजेको छ त्यतिखेर पनि कुलमान घिसिङलाई हटाउने जनताले गरेको निर्णय होइन नि होइन। जनताले त कुलमान घिसिङ अझै पनि चाहिराखेका छन् क्या।
हो हो।
यो त यिनीहरूलाई अब के कुरामा यिनीहरूलाई चित्त बुझेन, किन हटाइयो होइन। अब अभिव्यक्ति
किन हटायो तपाईँको विचारमा किन हटायो त कुलमान घिसिङ? के लाग्छ भन्नुहोस् त?
यस्तो हो, अब एकदमै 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 हो।
केही बिचौलियाहरूको कुरा पऱ्यो हो त? सरकार एकदमै जस्तो विद्युतको बक्यौता तिराउन बाँकी छ।
अब तपाईँको अब कति करछली गरेर कति पतिहरू बालिराखेका छन् उद्योगहरूले होइन।
हो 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 हो।
अब त्यो त कुलमान घिसिङ हुन्जेलसम्म त उनीहरूले पाएनन् नि त त्यसरी, त्यो कारण पनि हुनसक्छ, प्रयास गर्दै हुनुहुन्थ्यो अनि त्यो कारण पनि हुनसक्छ।
उठाउने प्रयास गर्दै हुनुहुन्थ्यो उहाँले।
अनि एक त यो गरिदिनु पनि एउटा नागरिकहरूलाई चाहिँ के भयो भन्दाखेरि सरकारले चाह्यो भने जे पनि गर्न सक्दो रहेछ भन्ने चाहिँ आम नागरिकमा परिसकेको छ।
ए ए
तपाईँको प्रत्येक गल्ली, प्रत्येक चोक, प्रत्येक चिया खाने ठाउँमा नागरिकहरूको मुखबाट के आउँछ भन्दाखेरि कुलमानलाई किन हटाइयो, जम्मा 4 महिना बाँकी छ, उसलाई काम गर्न दिएको भए हुन्थ्यो नि।
हो हो
राज्य यो सरकार किन जनताको पक्षमा उठेका आवाजहरूको सम्बोधन गर्दैन?
हो
जनताको माग भनेको त कुलमान घिसिङ हटाउनु थिएन नि, तर आफू माथि बसेर जनतालाई नै सम्बोधन भएन क्या, जनतालाई त जनता नै नगन्ने भयो क्या यो सरकारले।
हो हो। जनभावना विपरीत काम भयो होइन सरकार,
एकदमै एकदमै भएको हो, यो चाहिँ एकदम भएको हो। त्यो हुनु पनि नागरिकहरूले एक प्रकारले नागरिकहरूले यो सरकार कस्तो हदसम्म जाँदो रहेछ भनेर बुझ्ने एउटा माहौल पनि पैदा भयो।
त्यसैले गर्दा पनि हो हो
यो त प्लस पोइन्टै हो। जे जे अहिले कामहरू एकदमै एकदमै यो अहिले राज्यले जे जे काम, यो सरकारले जे जे काम गरिराखेको छ नि, त्यो जे जे गरेको छ त्यो राम्रो काम गरिराखेको छ क्या।
आफ्नै चरित्र नाङ्गियो सरकारको त्यसमा।
किन भन्दा आम नागरिकहरूले त यिनीहरूको चर्तीकला, यिनीहरू कुन हदसम्म गिर्दा रहेछन्, आफूलाई बचाउन, आफ्ना पार्टी पङ्क्तिका नेता कार्यकर्ताहरूलाई बचाउनलाई कुन हदसम्म गिर्दा रहेछन् भन्ने कुरा त अब प्रत्येक नागरिकले थाहा पायो नि त।
ए
त्यो थाहा पाउनु नै ठुलो कुरा हो क्या, त्यो थाहा पाउनु नै प्लस पोइन्ट हो मेरो विचारमा।
बुझ्न पाएँ मान्छे त्यसकै लागि त राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो त्यसो भए होइन।
एकदमै एकदमै हो, एकदमै हो।
हजुर। अहिले जस्तो 15 गते यस्तो राजावादीहरूको जुन ढङ्गको आन्दोलन भयो, ठुलो जनधनको क्षति भयो, लाखौँ करोडौँको क्षति भयो, दुईजना त अब एकजना पत्रकार सहित दुईजनाको मृत्यु पनि भयो, यो विषयमा कसरी हेर्नु भएको छ तपाईँ?
यो चाहिँ म चाहिँ यो विषयलाई सरकार रविसँग पनि डराएको हो होइन, सरकार रविसँग डराएर झुटा मुद्दा लगाएर जेल हालेकै हो। यही व्यवस्थामा टेकेर जनताको अवस्था परिवर्तन गर्न आएकोलाई पनि यिनीहरूले छोडेनन् होइन, छोडेनन्।
ए हो,
अब यही व्यवस्था फाल्छु भनेर आएकालाई पनि छोडेनन् क्या।
ए मान्छे नयाँलाई व्यवस्था परिवर्तन गर्नु त झन् गरी खानलाई
मैले बुझेको चाहिँ नयाँलाई चाहे तपाईँको चाहे यही व्यवस्थामा टेकेर अवस्था परिवर्तन गर्न आएका युवाहरू हुन् होइन, न यिनीहरूले युवालाई राजनीति गर्न दिन्छन्, न यिनीहरूले के अरे यो व्यवस्था नै उल्टिन दिन्छन् क्या। यिनीहरू आफ्नो रजाई होइन, यत्रो यत्रो वर्षसम्म जनताको रगत र पसिना चुसेर चुस्न के अरे यो बानी परेकाहरू यिनीहरू अहिले पनि त्यही खोजिरहेका छन् क्या, कोही नेतृत्व नआउन्, यो व्यवस्था पनि नउल्टियोस्, यही व्यवस्थामा टेकेर कुनै युवा पुस्ताहरू पनि राजनीतिमा नआओस् भन्ने उनीहरूको मनसाय छन्।
मोजमस्ती होइन, लुटधन्दा हो, त्यो षड्यन्त्रमा लाग्यो सरकार। त्यसो भए मान्छे त्यो हस्तक्षेप हो कि राजावादी अलि आक्रामक, अलिकति उच्छृङ्खल भयो, अराजक भयो राजावादी?
एकदमै एकदमै
त्यो जुन ढङ्गको हेर्नुहोस् त, अब मान्छेलाई अब भनौँ न अब आगो लगाएर मारिएको छ, गोली त्यहाँ प्रहार भएको छ, अश्रुग्यास प्रहार भएको छ, त्यो ढङ्गको विरोध जुन ढङ्गको आक्रोश त्यहाँ देखिएको छ, सँगै भन्दा राजावादी नै अराजक भयो भन्ने हिसाबले नि कुरा आइरहेको छ।
राजा यस्तो
तर सरकारले दमन गर्यो भनेर राजावादीहरूले फेरि त्यसरी होइन टिप्पणी गरिरहेछन्।
होइन, मलाई चाहिँ मेरो व्यक्तिगत धारणा राख्छु म होइन, यो कुनै पार्टीको धारणा होइन कि, यो मेरो व्यक्तिगत धारणा चाहिँ के हो भन्दाखेरि त्यहाँ चाहिँ अब हेर्नु न, यिनीहरूले यति दुःख गरेर, हामीले दुःख गरेर लिएर आएको व्यवस्था हो भनेर भनिराखिया छन् नि त होइन।
तपाईँले चाहिँ त्यो आन्दोलन भएको के लाग्यो? हजुर, हो हो हो
त्यो व्यवस्थालाई त उनीहरूले सजिलै त उल्ट्याउन दिँदैनन् नि त, त्यसमा त केही षड्यन्त्र।
हो
ल रवि दाई एउटा रवि व्यक्ति आउँदाखेरि त यिनीहरूले यत्रो जालझेल गर्न सक्छन् भने, मैले अघि नै भनिहालेँ नि, यत्रो जालझेल गर्न सक्छन् भने यो त व्यवस्था नै उल्टिने कुरा छ नि यहाँ त, यसमा जालझेल गर्न नसक्लान् त यिनीहरूले।
हो हो हो
उनीहरूको लागि त्यत्रा त्यत्रा नागरिकहरू मरे होइन, ती मर्दाखेरि यिनीहरूलाई एक दुईजना मर्नु सामान्य कुरा हो क्या, यिनीहरूलाई केही जस्तो लाग्दैन क्या होइन। त्यो भएर मेरो विचारमा चाहिँ अराजक नागरिक अराजक होइन, यदि हाम्रो पनि त शान्तिपूर्ण आन्दोलन बनाइयो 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 मेरो विचारमा है, यो मेरो व्यक्तिगत धारणा, रासोपाको धारणा होइन, मेरो व्यक्तिगत धारणा यो चाहिँ जनतालाई किन भन्दा जनता भनेको त व्यवस्थै उल्ट्याउन भनेर सडकमा आएका हुन् नि त उनीहरू त, त्यो पनि शान्तिपूर्ण तरिकाले, शान्तिपूर्ण तरिकाले यो व्यवस्था हामीलाई ठिक भएन भनेर आएका हुन् उनीहरू।
भने सरकारले नै नागरिकलाई अराजक हुने वातावरण बनायो भन्नु खोज्नुभयो तपाईँको विचार हो। तर दुर्गा प्रसादले हेर्नुहोस् त, प्रहरीको निषेधित क्षेत्र तोड्दै प्रहरीलाई नै कुल्चेला जस्तो गरेर गाडी हुर्काएर जानुभयो नि, त्यो त अलिकति अराजक भयो।
त्यो चाहिँ उहाँको पनि अराजक हो होइन, तर त्यो अराजक गर्यो भन्दैमा प्रहरीले पनि नागरिकहरूलाई गोली नै प्रहार त गर्न मिल्दैन नि त।
समय हुनुपर्छ होइन।
संयम हो, नागरिकलाई तपाईँ हेरिराखेको, हामीले फुटेजहरू हेरिराखेका छौँ होइन, हेऱ्यौँ पनि।
हो
त्यो हेर्दै गर्दाखेरि के लाग्यो भन्दाखेरि नागरिकलाई तपाईँ बाटोमा हिँडिराखेकोलाई चाहिँ गोली प्रहार गर्नु भनेको के त्यो प्रहरी दमन होइन र कि माथि गृह प्रशासनबाट नै के आदेश आएको हुनु, मार्दै बरु कोही न कोहीलाई भनेर आदेश आएको हुन सक्छ। किन भन्दा त्यो बिथोलिनको लागि बिथोलियोस्।
हो हो,
यता गरेको गणतन्त्रवादीहरूको आन्दोलन फेरि राम्रै भएको थियो, सफलै भएको थियो नि त, शान्तिपूर्ण नै भएको थियो नि, किन उता मात्र त्यस्तो भयो त?
शान्तिपूर्ण भयो। ए भने केही न केही छ त्यहाँ होइन?
केही न केही होला। यसलाई चाहिँ राज्यले मतलब सरकारले सत्य तथ्य खोजेर, किन भन्दा हामी त अनुमानित मनगणन्ती कुरा न गरिराखेका छौँ, मनमा लागेका कुरा न गरिराखेका छौँ, तर अनुसन्धान गरेर निष्पक्ष छानबिन हुन जरुरी छ।
अनुमान हो, आफ्नो विचार
यो सरकारले, यो दुई तिहाईको सरकारले यो कुरालाई मनन गरेर जनताले खोजिरहेका छन्, सत्य तथ्य छानबिन होस्, सत्य तथ्य जनताको सामु आओस् भनेर खोजिरहेका छन्।
यसको विषयमा है।
त्यो खोज्ने जिम्मेवारी सरकारको हो र खोजेन होइन, त्यो कुरामा सरकार चुक्यो भने जनताले के बुझ्छन् भन्दाखेरि यो सब षड्यन्त्र सरकारले गरेको हो भन्ने बुझ्छन्।
हजुर, अब अन्त्यमा आइसकेको छौँ सत्यजी, तपाईँहरू चाहिँ के हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध हो कि होइन? अलिकति राजसभा सभापतिले अहिलेसम्म किता क्लियर गर्नु भएको छैन भन्ने कुरा भयो। आइतबार मात्रै नि गणतन्त्रवादीहरूको सर्वदलीय बैठक प्रधानमन्त्रीले बोलाउनु भएको थियो, त्यसमा पनि राजसभाको प्रतिनिधित्व भएन। तपाईँलाई के लाग्छ, यो पार्टी सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध हो कि व्यवस्था उल्टिनुपर्छ भन्नेमा हो तपाईँहरू?
होइन, व्यवस्था उल्टिनुपर्छ भन्नेमा छैन होइन।
हजुर,
अब हाम्रो जलेश्वरको बैठकमै भनिएका कुराहरू हामी यही गणतन्त्र हामी यसैमा जन्मिएको हो, यही व्यवस्थामा जन्मिएको कारणले गर्दा हामी यही व्यवस्थामा टेकेर जनताको अवस्था परिवर्तन गर्न आएका हो।
हो हो, ए हजुर,
त्यो परिवर्तनमा जनताले रगत बगाउनु पर्दैन। त्यो उसमा युद्धमा भनौँ न, हामीले मतको युद्ध होइन, त्यसमा जनताको घर जल्दैन, त्यसमा जनता मर्दैन।
हो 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 हो।
जस्ट हामीले यही व्यवस्थामा टेकेर जनताको अवस्था परिवर्तन गर्ने भनेको 84 कुर्नु नै छ। हामी धैर्य हुनु छ क्या, हामी भड्क्यौँ भने फेरि
Get ready for the revolution भन्नु पनि अस्ति रवि लामिछानेले पाटन चौतारा जाँदै गर्दाखेरि मुद्दाको सामान्य साधारण धारा
त्यही त, अब यो आउला नि आज अब यहाँ के के निर्णयहरू होलान्, सायद त्यही निर्णयलाई गेट रेडी फर रेभोल्युसन भन्नुभएको हुन सक्ला।
ए उहाँले पनि भन्नुभयो। हजुर,
अब त्यो केन्द्रीय समितिको बैठकहरू, त्यो निर्णयहरू त आउनै बाँकी छ नि त। अहिले यसलाई मैले केही भन्न चाहिनँ यो विषयलाई।
हो हो, उहाँले नि प्रश्न पार्नुहुन्छ।
तर हामी राष्ट्रिय स्वतन्त्र पार्टी यही व्यवस्थामा टेकेर यिनीहरूलाई साइडमा राखेर ल हेर तिमीहरूले लिएर आएको व्यवस्थामा जनताको अवस्था परिवर्तन हुन सक्दो रहेछ कि रहेनछ भनेर उनीहरूलाई साइडमा राखेर जनताको अवस्था परिवर्तन गर्छ। त्यसको लागि आम नागरिकहरूले, देशप्रेमीहरू, देश विदेशमा रहनुभएका सबै नागरिकहरूले 84मा हाम्रो रासपालाई साथ दिएर चाहिँ दुई तिहाईको सरकार बनाउनलाई सपोर्ट गर्नुहुन्छ भन्ने पनि आशा राखेको छु।
दुई त्यहाँ आउला त स्वस्तिकाजी, ए त्यही भएर अपिल गर्दै हुनुहुन्छ।
र त्यही त भने आशा राखेको छु क्या, आशा राखेको छु, अपिल गर्दैछु 84को लागि, अहिलेदेखि अपिल गरिराखेको छु क्या।
भनेपछि शान्तिपूर्ण मतबाटै तपाईँहरू चाहिँ शान्तिपूर्ण परिवर्तन क्रान्ति मार्फतै परिवर्तन गर्नुहुन्छ, जनअवस्था सुधार गर्नुहुन्छ होइन, त्यो विश्वास छ तपाईँलाई?
किन भन्दा हाम्रो एकदम एकदम एकदमै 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 छ। त्यसको लागि चाहिँ हामीले धैर्य गर्नुपर्छ, त्यसको लागि हामीले 84 कुर्नुपर्छ। त्यो 84मा न जनता मर्छन्, न जनताका घर जल्छन्, न गरिब दुखी नेपालीहरूको छोरछोरी मर्छन्। युद्ध हुन्छ, प्रत्यक्ष युद्ध हुन्छ। अहिले त युद्ध हेर्नु न कोसँग भइरहेको छ, पुलिससँग जनताको भइरहेको छ कि होइन? सडकमा त पुलिसहरू आछन्, नागरिक आएका छन्, तर मतको लडाइँमा प्रत्यक्ष लडाइँ नेतासँग जनताको हुन्छ। त्यो लडाइँ लड्नको लागि जनताहरू पनि तयार भएर बस्नु होला, आम नागरिक तयार भएर बस्नु होला।
तयार भएर एउटा मात्रै जहाँ जहाँ चाहिँ स्वस्तिकाजी, अहिले रवि लामिछानेको सांसद निलम्बन फुकुवा भएको अवस्था छैन। उहाँले पनि अहिले धरोटीमा छुटी राख्दाखेरि होइन, एउटा मुद्दा चल्न बाँकी रहँदै गर्दाखेरि यसरी त धरोटीमा छुटी राखेको मान्छेलाई त सांसद निलम्बन फुकुवा हुनुपर्ने हो भनेर जस्तो नेकपा माओवादी केन्द्रका पूर्व प्रधानमन्त्री प्रचण्डले पनि बोल्नु भएको छ, अरू अरू नेताहरूले पनि बोल्नु भएको छ। के चाहिँ यो सांसद निलम्बन फुकुवा नहुनुको पछाडि के लाग्छ तपाईँलाई?
यस्तो लाग्छ मलाई चाहिँ, अब पहिला सुरु के अरे पर्साको बाँकी छ नि त, त्यो पर्साको सकिसकेपछि अब कता कता जानुपर्ने हो, सर्वोच्च उच्च जानुपर्ने होला होइन।
हो,
अब त्यहाँ जान बाँकी नै छ नि त कानुनी उपचार।
कानुनी उपचार खोज्नुहुन्छ उहाँले।
अब कानुनलाई नै सघाउने भनेपछि हामी फेरि कानुनलाई नै टेकेर माथि जान पनि भएन। हामी यही व्यवस्थामा कानुनलाई सघाएर आफ्ना मुद्दाहरू चाहिँ पार लगाएर निर्दोष साबित भएर निस्किन्छु भनेर भन्नुभएको छ नि त। त्यसको लागि त कुर्नु नै पर्यो, कुर्नुहुन्छ
त्यो मुद्दा नचल्छ कुर्नुहुन्छ त्यसो भए। तर भन्नाले सांसद निलम्बन फुकुवा चाहिँ अलिकति अन्यायपूर्ण तरिकाले गरियो, षड्यन्त्रपूर्वक गरियो भन्ने त उहाँको त छ नि त होइन, अभिव्यक्ति छ नि।
हो छ, हो एकदम, हो
तपाईँलाई के लाग्छ, उहाँको सांसद निलम्बन फुकुवा अलिकति अन्यायपूर्ण तरिकाले भएको हो त?
एकदमै भएको हो। किन भन्दाखेरि तपाईँको त्यत्रो मुद्दा चलिराखेकाहरू सदनमा कुर्लिरहेका छन् होइन, तर के उनीहरूले पनि सजाय पाउनु पर्यो होइन र? रवि दाई एक्लैलाई गर्नु त यो त राजनीतिक प्रतिशोधै भन्छु म चाहिँ, यति नै हो।
त्यही नै हो है। हस्, धन्यवाद यहाँलाई।
हस् हस्, thank you.